सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा आउनु झिलिङ नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। बालेन रविको एकतालाई परास्त गर्न प्रचण्ड ओली पनि कम्मर कसेर अब एक हुने कसरतमा लागेका देखिन्छन्। काले काले मिलेर खाउ भाले भने झैँ 23-24 भुडे टाकुरे समूहहरू मिलाएर नेपाली कम्युनिस्ट पार्टी नेकपा बनाएका पुष्पकमल दाहाल प्रचण्ड र एमालेमा अब अल्पमतमा पर्न लागेका एमालेका अध्यक्ष केपी शर्मा ओली अब हरुवा र चरुवा मिलेर बाम बाम एक ठाम भन्ने अभियान सुरु गरेका देखिन्छन्। जब भयो राति पर्यो बुढी ताती भने झैँ सकिने मासिने र विलय हुने बेलामा बल्ल ओली प्रचण्डको होस र चेत खुलेको देखिन्छ। बालेन सरकारले 62 साल यताका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति उपर निर्मम र कडा रूपमा छानबिन गरी एक्सन लिने तयारी गरेसँगै अब जेल जाने पक्का भएपछि शुक्रबार बिहान महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा रहेका केपी शर्मा ओलीलाई भेट्न पुष्पकमल दाहाल प्रचण्ड गएको खुलेको छ। करिब 40 मिनटसम्म भएको प्रचण्ड ओलीको छलफलमा बालेन नेतृत्वको सरकारले धरपकड गरे कस्तो रक्षात्मक नीति अपनाउने, कडा प्रतिपक्षका रूपमा सरकारले प्रतिवादमा उत्रिने र आफूहरू हिजोका काण्डहरू कसरी अब सामसुम बनाउने भन्ने विषयमा गहन छलफल भएको बुझिएको छ। कमिलाको मर्ने बेलामा पखेटा पलाउँछ भने चाहिँ अब जेलको हावा खाने समयमा ओली प्रचण्डहरूको यो छटपटीले उनीहरूको बाँकी जीवन जेलमै सर्ने लगभग लगभग पक्का पक्की जस्तो देखिन्छ। 3 पटक प्रधानमन्त्री भएका प्रचण्ड उपर क्यान्टोनमेन्ट प्रकरण र 4 पटक प्रधानमन्त्री बनेका ओली उपर गिरिबन्धु जग्गा प्रकरण लगायतका कैयौं काण्डहरूमा ओली प्रचण्ड जोडिएका छन्, जसमा छानबिन गरे उनीहरूको बाँकी जीवन अब अदालत मुद्दा मामिला गर्दै बित्ने पक्का देखिन्छ। जनमतले नै बहिष्कार गरेका ओली प्रचण्डहरूको बुद्धिमत्ता यही हुनेछ कि अब यथाशीघ्र नेपाली राजनीतिबाट सन्यास लिँदै आजसम्म गरेका सबै गल्ती कमजोरीहरूको प्रायश्चित र माफी मागेर पूर्व राजा ज्ञानेन्द्र शाह जस्तो नेपालको कानुन र संविधानको मुनि बस्छु भनेर उनीहरू अब आफ्नो बाटो लाग्नु नै उनीहरूको लागि उत्तम विकल्प हुन सक्छ। होइन भने नरहेका बाँस नबजेका बाँसुरी भने चाहिँ उनीहरू अब 5 वर्षपछि 87 सालमा हुने निर्वाचनमा एमाले र नेकपा इतिहासको पन्नामा मात्र सीमित हुने देखिन्छ र अझै पनि ओली प्रचण्डकै पछि लागेर सती जानेहरू पनि अस्तित्व उनीहरूको पनि खरानी हुने निश्चित छ। 2/3 जनमत पाएको सरकारसँग प्रतिपक्षको हैसियत समेत नभएका 25 सिटे एमाले र 17 सिटे नेकपा 182 सिटको रासोपासँग जुझ्नु भनेको पहाडले कुइनाले धक्का दिनु जस्तो मात्रै हो। आक्रामक र एक्सनमा उत्रिएको बालेन सरकारले धमाधम जनताले प्रत्याभूति हुने गरी काम गरिरहेको छ। नेपालको राजनीतिक इतिहासमा पहिलो पटक 2062 साल यताका भनौँ न 20 वर्षसम्मको अन्तरालमा भएका उच्च पदस्थ व्यक्तिहरूले आर्जन गरेको सम्पत्तिको छानबिन गर्ने 6 सदस्यीय उच्च स्तरीय आयोग गठन गरेको छ। यसले अब हिजोका दिनहरूमा सत्ता र शक्तिमा रहेर अस्वाभाविक रूपमा अकुत सम्पत्ति कमाएका मन्त्री, प्रधानमन्त्री, सांसद, सचिव, उपसचिव, व्यापारी र नेता कर्मचारीहरूका आफन्त उपर छानबिन हुने भएको छ। यसले नेपालको इतिहासमै करिब 11,000 व्यक्तिहरू उपर एकैसाथ सम्पत्ति शुद्धिकरणमा छानबिन हुने भएको छ। यसले धेरै व्यक्तिहरू जेल जान सक्ने र उनीहरूले जेलको हावा खान सक्ने पक्का भएको देखिन्छ भने गैर कानुनी तवरले आर्जन गरेका धन राष्ट्रियकरण हुनेछ र देशको ढुकुटीमा टेवा पुग्ने देखिन्छ। आउनुहोस्, बालेन सरकारले 62 साल यताका उच्च पदस्थ व्यक्तिहरू उपर छानबिन गर्ने भनेको के हो? यो प्रकरणसँग को को जेल जान सक्छन्, त्यो सम्भावना के छ? विस्तृतमा चर्चा गरौँ यो स्पेसल रिपोर्टमा।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै छ छुट भन्दै 3 दशकदेखि घुमिफिरी देशको ढुकुटीमा रजगज मचाएर हाली मुहाली गरेका प्रमुख राजनैतिक र प्रशासनिक उच्च तहका व्यक्तिहरू उपर बालेन शाह सरकारले कडाइका साथ सम्पत्ति छानबिन गर्ने भएको छ। पहिलो चरणमा 2062 साल यताका प्रमुख राजनैतिक, प्रशासनिक र आर्थिक अनियमितताका घोटालाहरूको छानबिन गर्न सरकारले सर्वोच्च अदालतका 83 वर्षीय पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। अधिकार सम्पन्न सम्पत्ति जाँचबुझ आयोगले 20 वर्ष यता सार्वजनिक पद धारण गरेका राजनैतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले आफ्नो पहिलो मन्त्री परिषद बैठकबाट पारित गरेको शासकीय सुधारका 100 कार्यसूचीमा 2048 सालदेखि हालसम्म सार्वजनिक पद धारण गरेका राजनैतिक तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न 15 दिनभित्र अधिकार सम्पन्न समिति गठन गर्ने भनिएकोमा हाल पहिलो चरणमा 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन गर्ने काम सुरु भएको छ। त्यस्तै दोस्रो चरणमा 2048 सालदेखि 2061-62 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भनिएको छ। रास्वपाले आफ्नो सरकार भए पनि आफूहरू उप पनि अनुसन्धानको र्याडर परेको रासोपाका सभापति रवि लामिछानेले तर्क गरेका छन्।
सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको कोलम हुन्छ त्यहाँ। मेरो विचारमा जहाँसम्म मलाई पनि याद छ, सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ। नभए पनि त हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि। छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ। त्यस कारणले हामी कोही पनि त्यो कुनै के अरे पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रासोपाका नेतालाई त्यही, हामी कोही अलग होइनौँ।
राजनीति सुरु गर्दा चप्पल पड्काउँदै काठमाडौँ छिरेका नेताहरूको एकाएक अस्वाभाविक जीवनशैली परिवर्तन र धन सम्पत्ति आर्जनले धेरै माथि प्रश्न उब्जिएको थियो। त्यसमा पछिल्लो 2 दशकमा बाहिरिएका विभिन्न काण्डहरू उप अनुसन्धान गर्दा धेरैको बास कारागारमा हुने देखिन्छ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू र उच्च पदस्थ कर्मचारीहरू फस्न सक्ने सम्भावना देखिन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्रीहरू, सचिव र राजनीतिक दलका धेरै नेताहरू उप अनुसन्धान हुने देखिन्छ। सुन तस्करी प्रकरणमा पनि राजनीतिक दलका नेताहरू, कर्मचारी र तस्करहरू जेल जान सक्ने सम्भावना छ। एनसेल खरिद बिक्री प्रकरणमा नीतिगत निर्णयमा संलग्न मन्त्रीहरू र कर्मचारीहरू उप पनि अनुसन्धान हुने भएको छ। 2062 साल यताका पूर्व प्रधानमन्त्री, मन्त्री, सचिव र अन्य सरकारी अधिकारीहरू, राजनीतिक र प्रशासनिक पदाधिकारीहरूमाथि पनि नीतिगत भ्रष्टाचारको आरोप समेत लाग्दै आइरहेको छ, जसले विभिन्न सार्वजनिक पदमा बसी आर्थिक अनियमितता गरेको आरोप लागेका व्यक्तिहरू उप पनि अनुसन्धान हुने देखिन्छ। त्यस्तै गैर कानुनी सम्पत्ति आर्जन गरी आफ्नो पदको दुरुपयोग गरी अवैध सम्पत्ति आर्जन गर्ने कर्मचारीहरू, नेताहरू र तिनका आफन्तहरू उप पनि छानबिन हुने भएको छ। छानबिन समितिले पुराना फाइलहरू पल्टाउने र विभिन्न भ्रष्टाचारका मुद्दाहरूमा संलग्नहरूलाई अनुसन्धानको दायरामा ल्याउने प्रक्रिया सुरु भएको बुझिएको छ, जसले गर्दा विगतमा पदमा बसेका धेरै व्यक्तिहरू छानबिनको दायरामा आउने देखिन्छ। उनीहरू जुन कुनै बेला पनि कारागारको काल कोठरीमा पुग्ने सम्भावना देखिन्छ।
मन्त्रालयको चार भित्ताभित्र सेटिङ हुने जमाना गएको छ। कहाँ कहाँ अनियमितता हुन्थे र कहाँ कहाँ खेल हुन्थे भन्ने कुरा थाहा भइसकेको छ। 2062 देखि 2082 सम्म विभिन्न सरकारी ओहदामा रहेर चाहिँ पदको दुरुपयोग गरेको सम्भावना भएको व्यक्तिहरूको अनुसन्धानमा लागिसकेका छौँ। 3 अरबको कुनै सामान 3 वर्षदेखि ल्याएर कसैले राखेको छ र त्यो चलाउन सकेको थिएन भने त्यसको सबभन्दा ठुलो जिम्मेवारी चाहिँ त्यो जसले चाहिँ त्यो निर्णय गर्यो, गरायो र कुन कुन स्वार्थ प्ले भयो त्यसमा, त्यो जिम्मेवार हुनुपर्छ, जिम्मेवार गराइनै पर्छ। त्यसमा कुनै पनि शङ्का छैन। अध्ययन अनुसन्धान पनि भइरहेछ, किनभने एकातिर राम्रो काम गर्नु छ भने अर्कोतिर नराम्रो काम गर्नेहरूको लागि चाहिँ उनीहरूलाई पनि जिम्मेवार बनाउनुपर्छ। त्यो गरेनौँ भनेदेखि भोलिका दिनमा पनि गैर जिम्मेवार भएर पदको दुरुपयोग गर्ने टेन्डेन्सी बस्छ, बढ्छ भन्ने कुरामा हामी एकदमै सचेत छौँ। अब हामी जनताका लागि योजनाहरू बुन्नको लागि भित्र बसेर काम गरिरहेका छौँ। अब हामी क्वालिटीको लागि, गुणस्तरको लागि काम सुरु गरिसकेका छौँ। त्यो छिद्रहरू पत्ता लगाइसकेका छौँ। कहाँ कहाँ अनियमितता हुन्थे र कहाँ कहाँ खेल हुन्थे भन्ने कुरा थाहा भइसकेको छ। अब त्यसकै आधारमा चाहिँ हामी गुणस्तरको लागि काम गर्दैछौँ। एउटा कुरा चाहिँ हाम्रा संस्थाहरूलाई बलियो बनाउने जिम्मेवारी पनि हाम्रो हो र जिम्मेवार बनाउने काम पनि हाम्रो हो र मार्केट अनुसार कम्पिटिटिभ प्राइसको लागि काम गर्ने पनि काम हाम्रो हो। त्यो सबै क्षेत्रबाट, सबै एङ्गलबाट हेरेर चाहिँ हामी कसरी चाहिँ त्यो गर्न सकिन्छ भनेर लागिरहेका छौँ।
62 साल यताका उच्च पदमा आसीन व्यक्तिहरू उप छानबिन गर्दा पहिलो पंक्तिमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईको सम्पत्तिमाथि अनुसन्धान सुरु हुने भएको छ। पूर्व मन्त्रीहरू आर्जु राणा देउवा र दीपक खड्का उप छानबिन प्रक्रिया चलिरहेको छ, जसमा पूर्व गृहमन्त्रीहरू र बारम्बार मन्त्री बनेका विवादास्पद व्यक्तिहरूको सम्पत्ति छानबिन हुने भएको छ। यसका साथै 2062 सालदेखि हालसम्मका अन्य उच्च पदस्थ कर्मचारीहरू पनि यस प्रक्रियामा समावेश हुने भएका छन्। सरकारका पूर्व मुख्य सचिव, सचिवहरू उप पनि अनुसन्धानको सुई तेर्सिएको छ। व्यवसायीहरू दीपक भट्ट र शङ्कर ग्रुपका पदाधिकारीहरू लगायत अन्य विभिन्न शङ्कास्पद कारोबारीहरू उप पनि अनुसन्धानको दायरामा पर्ने भएका छन्। नेता, व्यापारी, कर्मचारीहरूको आफन्त र बिचौलियाहरू पनि अनुसन्धानको दायरामा तानिने भएका छन्।
नेताहरूको परिवारका सदस्यहरू, नजिकका आफन्त, जसमा पुष्पकमल दाहालकी छोरी आर्जु राणाका भाइ भूषण राणा र केपी शर्मा ओलीको श्रीमती र सालोमाथि पनि अनुसन्धानको सुई तेर्सिने भएको छ। आयोगको सबैभन्दा पहिलो प्राथमिकतामा जसको जीवनशैली उनीहरूको देखिएको आम्दानीको तुलनामा निकै विलासी छ, उनीहरू पर्ने भएको देखिन्छ। बैंक खाता र वैदेशिक सम्पत्ति छानबिनका क्रममा शङ्कास्पद व्यक्तिहरूका बैंक खाता, घर जग्गा र उनीहरूका परिवारका सदस्यका नाममा रहेका सम्पत्ति उपर पनि सूक्ष्म रूपमा हेरिने भएको छ। विशेष गरी विदेशमा लगानी गरिएको भनिएको पैसाको स्रोत खोजिँदैछ भने विदेशी बैंकहरूमा राखिएका सम्पत्तिहरूको पनि खोज गरिने भएको छ।
पूर्व प्रधानमन्त्रीहरूको सम्पत्तिको विषयमा अलिकति कुरा आइरहेछ, के विषय?
पछि भनौँ, त्यो त हामीले भनेकै कुरा हो। मैले नै पहिल्यै पार्लियामेन्टमै भनेको हो, सबैको चाहिँ छानबिन होस्।
ठुला काण्डहरूमा सहकारी ठगी, भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट जस्ता ठुला प्रकरणहरूमा जोडिएका व्यक्तिहरू उपर पनि अनुसन्धान हुने भएको छ। पूर्व प्रधानमन्त्री, गृहमन्त्री, मुख्य सचिव, सचिवहरूसम्म अनुसन्धानको घेरामा तानिने भएका छन्। आउनुहोस्, अकुट सम्पत्ति आर्जन गरेर सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा जेल जान सक्ने उच्च पदस्थ व्यक्तिहरू को को हुन् त चर्चा गरौँ। नम्बर 1, नक्कली भुटानी शरणार्थी प्रकरण। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौं ठगी भएको यो काण्डमा धेरै शीर्ष नेताहरू जोडिएका छन्, जसमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड जो हाल धरौटीमा रिहा भएका छन्, एमाले नेता पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी हाल मुद्दामा पूर्व पक्षका लागि जेलमा छन्, पूर्व गृहमन्त्री बादलका छोरा प्रतीक थापा र सल्लाहकार इन्द्रजित राई समेत यसमा मुछिएका छन् भने यो प्रकरणमा तत्कालीन पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा र केपी शर्मा ओली उपर पनि अनुसन्धानको सुई तेर्सिन सक्ने सम्भावना देखिन्छ। नम्बर 2, ललिता निवास जग्गा प्रकरण। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराएको यो प्रकरणमा धेरै पूर्व प्रधानमन्त्रीहरू र मन्त्रीहरूले जेलको हावा खान सक्ने सम्भावना देखिन्छ, जसमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मन्त्री परिषदबाट नीतिगत निर्णय गराएको आरोपमा उनीहरूमाथि प्रश्न उठेको छ। पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदार पनि यस प्रकरणमा प्रमुख प्रतिवादी मध्येका एक हुन्। यो सँगै अन्य कर्मचारी सचिवहरू पनि यो प्रकरणमा मुछिन सक्ने सम्भावना देखिन्छ। नम्बर 3, सहकारी ठगी प्रकरण। सर्वसाधारणको अर्बौं बचत रकम अपचलन भएको यस मुद्दामा पछिल्लो समय नयाँ र पुराना दुवै पुस्ताका नेताहरू अनुसन्धानको घेरामा तानिने भएका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेदेखि काङ्ग्रेस नेता धनराज गुरुङ, एमाले नेता ऋषिकेश पोखरेल लगायत दर्जनभन्दा धेरै नेताहरू सहकारी प्रकरणमा प्रत्यक्ष र अप्रत्यक्ष जोडिएका छन्, जसले गर्दा उनीहरू पनि अनुसन्धानको दायरामा तानिने भएका छन्। नम्बर 4, गिरिबन्धु टी स्टेट प्रकरण। झापाको महँगो जग्गा सट्टापट्टा गर्ने तत्कालीन सरकारको निर्णयलाई सर्वोच्च अदालतले अपरिपक्व भन्दै बदर गरिदिएर रोकेको घटना उपर पनि करोडौं चलखेल भएको विषय अनुसन्धानकै क्रममा छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नीतिगत रूपमा निर्णय गराएको भन्दै विपक्षी दलहरूले उनीमाथि छानबिनको माग गर्दै आइरहेका छन्। यो प्रकरणमा ओलीमाथि पनि कानुनी दण्ड चल्न सक्ने सम्भावना देखिन्छ। यो सँगै पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जेल जाने अन्तिम चरणमा देखिन्छन्। अन्य ठुला घोटालाहरूमा टेरामक्स र सेक्युरिटी प्रेस प्रकरणमा पूर्व सञ्चार मन्त्रीहरू र उच्च कर्मचारीहरू फस्न सक्ने सम्भावना देखिएको छ। वाइड बडी विमान खरिदमा पनि मन्त्री प्रधानमन्त्रीदेखि कर्मचारीहरूसम्म अनुसन्धानमा तानिने भएका छन्। 33 किलो र 60 किलो सुन तस्करी प्रकरणमा पनि राजनैतिक दलका उच्च तहका व्यक्तिहरू र उनीहरूका परिवारको नाम जोडिएको छ। यस उपर पनि अनुसन्धान र जाँचबुझ सुरु भएको छ। हिजो आफ्नै हात जगन्नाथ गर्दै आफै कानुन आफै न्यायालय बनेर देशको ढुकुटीमा रजाई गरिरहेका धेरै उच्च पदस्थ व्यक्तिहरू सम्पत्ति शुद्धिकरण कसुरमा जेलको हावा खाने सम्भावना देखिन्छ।
बदला भनेको के हो रवि बालेनलाई सोध, बर्बादी भनेको के हो आर्जु ओलीलाई सोध। हो दर्शकबिन, पछिल्लो 2082 सालमा भएको नेपाली राजनैतिक उछालले केही मालामाल त केही भने बेहालका अवस्थामा पुगेका छन्। सपना र चलचित्र जस्तो लाग्ने परिदृश्य नेपाली राजनीतिको आकाशमा देखियो। आजभन्दा करिब 8 महिना पहिले 2/3 शक्तिको कमान्डर ओली सत्ताच्युत भएर प्रहरीको कस्टडीमा पुग्नु पर्यो। ठ्याक्कै 8 महिना पहिले कारागारको 4 पर्खालभित्र रहेका रवि लामिछाने हाल भने 2/3 सत्ताको कमान्डर बन्न पुगेका छन्। यो चमत्कारिक दुई परिदृश्यले नेपाली राजनीति वृत्तमा एक सन्देश छोडेर गएको छ। जति नै सत्ता र शक्तिको प्रभाव र पहुँचमा भए पनि अहंकार, दम्भ, घमण्डको दरबार एक दिन अवश्य पनि गर्लम्मै ढल्छ। सही र सक्षम मार्गमा हिँडे जति नै दुःख, पीडा, कठिनाइहरू आए पनि एक दिन सुनौलो बिहानी अवश्य आउँछ। लोकतन्त्रमा जनताभन्दा शक्तिशाली र सर्वेसर्वा कोही पनि हुँदैन। जनताले चाह्यो भने सत्ता पलट गर्न 2 दिन पनि लाग्दैन भन्ने सन्देश 2082 भदौ 23, 24 र फागुन 21 ले दिएको छ। यो जनादेश र नेपाली राजनीतिको सोच र कोर्स नै परिवर्तन गरिदिएको छ। नचिताएका नसोचेका व्यक्तिहरू सांसद हुने, मन्त्री, प्रधानमन्त्रीसम्म बन्ने, जसमध्येका एक व्यक्ति हुन् जेनजी आन्दोलनमा पानी बाँड्न स्वयंसेवा गर्न पुगेका हामी नेपालका संस्थापक सुधन गुरुङ, जो पछिल्लो क्रममा भनौँ न पहिलो पटक एउटा सांसद बन्दै गृहमन्त्री बन्ने सौभाग्य समेत पाए। तर एकाएक गृहमन्त्री बनेका सुधन गुरुङ सुरुका दिनहरूमा जोसिए र हौसिए र हाल भने सुस्ताएका छन्। सिङ्गो देशको भ्रष्टाचार सफाया गर्ने जस्तो जोस देखाएका, भनौँ न काउन्ट डर्दै धमाधम भिआइपीहरूलाई पक्राउ गरेका गृहमन्त्री गुरुङले जुन रूपमा पक्राउ गरे त्यही अनुपातमा सबै रिहाई भइरहेका छन्। यसले अब गृहमन्त्री गुरुङमाथि नै प्रश्नहरू तेर्सिएको छ भने सुधन गुरुङले धेरै विषयहरू बुझ्नुपर्ने आवश्यक देखिन्छ। पहिलो कुरा त नेपालको राजनीतिक बुझ्नु आवश्यक छ। कर्मचारी तन्त्र, सुरक्षा निकायमा भएका आन्तरिक किचलो र देश सञ्चालनमा विधि नीति बुझ्नु आवश्यक छ। नेपालमा रहेको देशी विदेशी हस्तक्षेप र चलखेल पनि निहाल्नु आवश्यक छ। त्योभन्दा पहिले गृहमन्त्री गुरुङले आफ्नो भूमिका, क्षेत्राधिकार अनि कानुन विधि थिति बुझ्नु आवश्यक छ। सबै कुराको ज्ञान आफैसँग हुँदैन, त्यसका लागि विज्ञ समूहको एउटा टिम निर्माण गर्नुपर्ने देखिन्छ। सोही अनुसार चले उनको चर्चा हुन्छ, होइन भने उनी पनि आफ्नै हरकत र शैलीले गर्दा श्रम मन्त्री दीपक कुमार शाह बन्न सक्ने सम्भावना देखिन्छ। आउनुहोस्, गृहमन्त्री गुरुङको पछिल्लो अस्वाभाविक मौनता र उनको पछिल्लो 22 दिने गृह मन्त्रालय सञ्चालन कस्तो रह्यो चर्चा गरौँ यो रिपोर्टमा।
केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाच भने झैँ 38 वर्षीय गृहमन्त्री सुधन गुरुङको पछिल्लो काम गराई र यो उखानबीच ठ्याक्कै मेल खान गएको देखिन्छ। शपथ खाएको 12 घण्टाभित्र एक्सनमा उत्रिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी वाहवाही कमाएका गृहमन्त्री गुरुङको 22 दिनमै ढालेका सबै विकेट पुनः फर्किएको छ। सामाजिक सञ्जालमा भिआइपी पक्राउको सङ्ख्या लेखेर काउन्टडाउन सुरु गरेका गृहमन्त्री गुरुङले जुन रफ्तारमा पक्राउ गरे त्यही गतिमा हाई प्रोफाइल व्यक्तिहरू धमाधम रिहा भएका छन्। करायो करायो दक्षिणा हरायो भने झैँ रात दिन नसुती नेपाल प्रहरीलाई अग्र मोर्चामा खटाएर लिएको एक्सन अन्तमा हाता लाग्यो शून्य जस्तो भएको छ। जेनजी आन्दोलनमा दमन गरेको घटनामा चैत 14 गते पक्राउ परेका केपी शर्मा ओली र रमेश लेखक अस्पतालमा बेड रेस्ट गरेर चैत 26 गते डिस्चार्ज भएका छन्। पूर्व प्रधानमन्त्री ओलीले सरकारले आफू विरुद्ध मुद्दा चलाउने आधार र प्रमाण नभेटेकाले आफू रिहा भएको, आफूलाई सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण गिरफ्तारी गरिएको सामाजिक सञ्जाल फेसबुक मार्फत आक्रोश पोखेका छन्। ओलीले आफूलाई सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैर कानुनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्तत आफू रिहा भएको भन्दै सरकारको आलोचना समेत गरेका छन्। त्यस्तै गृहमन्त्री सुधन गुरुङले पक्राउ गरेका अर्का हाई प्रोफाइल व्यक्तिमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा दमन गरेको आरोप लागेका तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल पनि चैत 17मा पक्राउ परेर सोही दिन रिहा भएका थिए। यसले नेपालका कर्मचारी तन्त्रले कसरी नेताहरूलाई फनफनी घुमाउँछ भन्ने प्रमाणित समेत गरेको थियो। गृहमन्त्री गुरुङको पक्राउ लिस्टमा रहेका एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा पनि चैत 15 गते राति पक्राउ परेर चैत 22 गते पक्राउ गर्नुपर्ने कुनै आधार नदेखिएको भन्दै जिल्ला अदालतले छोड्न आदेश गरेसँगै उनी पनि रिहा भइसकेकी छिन्। महान्यायाधिवक्ताको कार्यालयले 2082 जेठ 16मा शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको पहिल्यै निर्णय भइसकेकाले सो विषयमा पुनः प्रतिवादीलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्था नदेखिएको भन्दै काठमाडौँ जिल्ला अदालतले हिरासत मुक्त गर्न आदेश दिएपछि उनी छुटेकी हुन्। त्यस्तै पक्राउ परेका अर्का उच्च पदस्थ व्यक्ति शङ्कर अग्रवाल पनि चैत 22मा रिहा भइसकेका छन्। सम्पत्ति शुद्धिकरण विभागले अग्रवाललाई बयानको काम सकिएको भन्दै छाडेको बताएको छ। गत चैत 16 गते पक्राउ परेका पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पनि गैर कानुनी तवरले पक्राउ गरेको भन्दै 83 वैशाख 3 गते बिहिबार सर्वोच्च अदालतले हिरासत मुक्त गर्न आदेश दिएको छ। बिहिबार अदालतको आदेश आएसँगै उनी पनि हिरासत मुक्त भएका छन्। पक्राउ परेको दिनदेखि बिरामी भएको भन्दै अस्पताल भर्ना भएका खड्का शुक्रबार दिउँसो अस्पतालबाट डिस्चार्ज भएका हुन्।
अहिलेकै बनेकै पार्टीको कुरा गर्नुहुन्छ भने रवि लामिछानेले पार्टी निर्माण गर्नुभयो। अलिक पछाडि राति 12 बजे गएर चाहिँ रवि लामिछानेलाई पाखुरामा च्याप्प समातेर गाडीमा हालेर लिएर गएर चाहिँ अज्ञात ठाउँमा बालेन शाहसँग वार्ता गराइयो, कागजमा सही गर्नुभयो। त्यसको भोलिपल्ट राति फेरि कुलमान घिसिङलाई त्यसै गरियो। 10 पल्ट फोन नउठाएपछि कुलमान घिसिङ बाहिरिनु भयो।
सरसर्ती रूपमा गृहमन्त्री सुधन गुरुङको यो 22 दिनलाई फर्केर हेर्दा अपरिपक्व आलोकाचोपन र हतारो गरेको देखिन्छ। कानुन, विधि, प्रक्रिया र अध्ययन अनुसन्धान बिना नै राज्यलाई हातमा लिएर विरोधीहरूलाई पक्राउ गरी तर्साउने र जनतालाई काम गरेको जस्तो देखाउने भन्दा अर्को कुनै काम गरेको देखिँदैन। 77 जिल्लाका सिडिओ र प्रहरी प्रमुख आफ्नो कमानमा भएका गृहमन्त्री गुरुङ आफै सडकमा पुगेर ट्राफिक व्यवस्थापन गर्न तम्सिनु उनी एक भोलिन्टियर गृहमन्त्री जस्तो देखिएका छन्। गृहमन्त्री गुरुङलाई सुरुमा आफ्नो क्षेत्राधिकारको ज्ञान नभएको र हाल उनलाई केही जानकारी भए पनि के गर्ने भन्नेमा उनी रणभुल्लमा परेका जस्ता देखिन्छन्। रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गुरुङलाई राम्रैसँग सम्झाएपछि हाल भने केही रूपमा शान्त बनेको देखिन्छ। गृहमन्त्री गुरुङले पछिल्लो क्रममा सामाजिक सञ्जालमा पनि अनावश्यक टीका टिप्पणी गरेका देखिँदैनन् भने विरोधीहरूलाई अनावश्यक ढरपकड गरेका पनि छैनन्। उनी आवश्यक परेको मात्रै बोल्ने, चाहिएको काम मात्रै गर्ने गरेको देखिन्छ। गृहमन्त्री गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरणमा पनि हदबन्दी भन्दा धेरै सम्पत्ति देखिएपछि उनी विवादित र आलोचित बनेका थिए। यस विषयमा गुरुङले अंश बाँडफाँड नभएकाले धेरै सम्पत्ति देखिएको स्पष्टीकरण समेत दिएका छन्।
दुईजना दाजुभाइको अंश बन्दै भएको छैन कि हाम्रो बाबा, अनि अंश बन्दै नभएको कुरा कसरी हुन्छ?
देशको 2/3 बहुमतको बलियो सरकारको बलियो मन्त्रालय गृह मन्त्रालय सम्हालेका सुदन गुरुङ पछिल्लो क्रममा शान्त बन्नुले उनको कार्यक्षमता दक्षतामा पनि प्रश्नहरू तेर्सिएका छन्। त्यसमा पक्राउ परेका हाई प्रोफाइल व्यक्तिहरू पर गहन छानबिन र अनुसन्धान गर्नतर्फ भन्दा पनि चर्चाका लागि पक्राउ गरेको भाष्य जनतामा परेको देखिन्छ। बोल्न जस्तो सजिलो काम गर्न हुँदैन भन्ने पनि सन्देश गएको छ। नयाँ जोगीले धेरै खरानी घस्छ भने झैँ सुरु सुरुमा पहिलो पटक सांसद हुँदै गृहमन्त्री बनेका सुदन गुरुङले सिङ्गो देशैभरिका भ्रष्टहरूको सफाया अभियान चलाउने जस्तो जोस देखाए, तर हप्ता दिनमा त्यो जोस बेलुनको हावा जस्तो फुस्स भयो, जसले गृहमन्त्री सुदन गुरुङमाथि नै विभिन्न प्रश्नहरू तेर्सिएका छन्। सम्भवतः अब सुदन गुरुङले स्टन्टले देश बन्दैन भन्ने राम्रैसँग बुझेको हुनुपर्छ र काम गर्न सोचे जस्तो सजिलो पनि छैन भन्ने भुक्तभोगी भएको हुनुपर्छ। उनको पछिल्लो अस्वाभाविक मौनताले यही बिम्बित गर्छ।
नेतृत्व खराब भए खबरदारी र विद्रोह गर्न सक्नुपर्छ, त्यो नै एक असल कार्यकर्ता हो। तर यहाँ झोले मुकुन्दे गुलामवादले हरेक हरेक दलालहरूमा दलहरूमा एउटा खालको भगवान जन्मिरहेका छन्। उनीहरूको बोली नै विधान नीति नियम हुन्छ अनि उनीहरूको मनमर्जी र तानाशाही हाबी हुन्छ। त्यस्तै नियति एमाले, काङ्ग्रेस, नेकपामा देखियो, जसले गर्दा उनीहरू हाल रसातालमा भासिएका छन्। अब रासोपा पनि यी विषयहरूमा चाहिँ सजग हुनुपर्ने, अलर्ट हुनुपर्ने देखिन्छ। नेता नेतृत्वलाई सुधार्ने भनेको आम कार्यकर्ताहरू नै हो। समयमा पुराना दलहरूले यही विषय नबुझ्दा उनीहरू न घर न घाटको अवस्थामा पुगेका छन्। हुन त उमेर र आयु पुगेपछि सबै अन्त्य अवश्य भावी छ, तर सत्ता र शक्तिको पनि एउटा उमेर हुन्छ, आयु हुन्छ, जो समय आएसँगै नाश भएर जान्छ। पुराना दल र नेताहरू पनि बारम्बार सत्ता र नेतृत्वमा पुग्दा उनीहरूको विचार, एजेन्डा र सोच असफल भएपछि सिङ्गो देशले विकल्प खोजिरहेको थियो, जुन विकल्प रवि लामिछाने नेतृत्वको रासोपा पार्टी बनेर उभिएको छ। रासोपाले सिङ्गो देशको एक भनौँ न आशाको सञ्चार गरिरहेको छ। 5 पटक देशको प्रधानमन्त्री बनेका देउबा, 4 पटकसम्म देशको प्रधानमन्त्री बनेका ओली र 3 पटकसम्म प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड हाल अस्तित्वमा भएर पनि उनीहरूको अस्तित्वविहीन जस्तो बनिरहेका छन्। किनकि यो कलियुग हो, यहाँ आज गरेको पापको सजाय भोलि हुन्छ। पुराना दल र तिनका नेताहरूले गरेको अपराधको सजाय पाएका छन्, अझै केही पाउन बाँकी छ, जुन अबको केही दिनले अझै देखाउनेछ। हवस् दर्शक, आजले यति नै, म लगायत सम्पूर्ण युनिटलाई दिन छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनान्स।